पानी छ।
He is my super hero.
Hello everyone, नमस्ते, लासो फ्याफुल्ला, welcome to my Yonjan Vlogs। यहाँहरू सबैजनालाई योन्जन भ्लग्समा स्वागत छ र यहाँ म पनि सन्चै छु र हजुरहरू पनि त्यहाँ सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज मैले भिडियो सुरु गरेको छु। आज चाहिँ रहेको छ मेरो छुट्टीको दिन है, अफिस छुट्टीको दिन, स्याटरडे। स्याटरडे चाहिँ सबैजनाको छुट्टी नै हुने हो। आज चाहिँ रहेको छ छुट्टीको दिन। अनि बाबाले चाहिँ हिजो मलाई फोन गर्नुभएको थियो क्या, फोन गर्नुभएको थियो। अनि आज त तिम्रो भोलि त तिम्रो छुट्टी हो नि भन्दै हुनुहुन्थ्यो। अनि हजुर अँ मेरो छुट्टी हो भनेको। अनि भोलि तिमी स्वयम्भू जाऊ है भन्दै हुनुहुन्थ्यो। अनि किन भनेको, अनि त्यहाँ ठुलो ड्याडी बित्नु भएको छ, मलामी जाऊ है एकछिन भए पनि भन्दै हुनुहुन्थ्यो कि। अनि मैले चाहिँ अनि हुन्छ हस्, को बित्नु भएको भने, अनि ठुलो ड्याडी बित्नु भएको भन्दै हुनुहुन्थ्यो कि। अनि अब ठुलो ड्याडी त ठुलो ड्याडी, अब कुन चाहिँ ठुलो ड्याडी थाहा थिएन नि त। अनि कुन चाहिँ ठुलो ड्याडी भनेको, अनि यो फलाना फलाना ठुलो ड्याडी भन्दै हुनुहुन्थ्यो कि। अनि उहाँ त अस्ति भर्खर हाम्रो घरमा आउनुभएको भन्दै हुनुहुन्थ्यो कि। अनि आउनुभएको भन्नुभएको होइन, कसरी बित्नु भयो भनेको, अनि आउनुभएको, मान्छे मरेको ठाउँमा मलामी जाने क्रममा बित्नु भएको भन्नुभयो कि। अबै भन्नुभयो। अनि त्यसपछि चाहिँ यो अस्ति कहिले भन्छ, यो मङ्सिर महिनामा नै चाहिँ एकजना अङ्कल बित्नु भएको थियो कि। त्यस्तो एज पनि त्यो धेरै बढी भएको एज त होइन, ठिकैको हुनुहुन्थ्यो। अनि अङ्कल बित्नु भयो क्या। बितेको चाहिँ कति होइन, फर्स्टमा त होइन, फर्स्टमा त अस्ति दसैँमा चाहिँ ठुलो ड्याडी बित्नु भएको क्या। फर्स्टमा दसैँमा चाहिँ ठुलो ड्याडी बित्नु भएको। अनि ठ्याक्कै दसैँमै बित्नु भएको, दसैँमै बित्नु भएको ठुलो ड्याडी। अनि ठुलो ड्याडी बित्नु भइसकेपछि चाहिँ अनि अस्ति फेरि यो के भन्छ मङ्सिर महिनाभित्र चाहिँ फेरि को हो, अङ्कल बित्नु भयो कि। अङ्कल बितिसकेपछि चाहिँ अङ्कलको सासू चाहिँ अब यस्तो यस्तो भन्नुभयो अरे कि, एकैचोटि कस्तो भने एकैचोटि तिनजना मान्छे नै लगातार जस्तै भयो कि। अङ्कल बित्नुभयो, अङ्कल बितिसकेपछि चाहिँ अङ्कलको सासू चाहिँ अब ज्वाइँ बित्नु भयो भनेर चाहिँ छोरीसँगै आएर बस्नु भएको रहेछ, छोरीसँगै आएर बस्नु भएको रहेछ। अनि त आमा छोरी नै सँगै सुत्नु भएको अरे कि। ठाउँमा भोलि बिहान छोरी उठेरै अनि आमा चाहिँ उठ्नु नै भएन र, उठ्नु नै भएन र, किन आमा त यतिखेरसम्म उठेन भनेर यस्तो आमा आमा भनेर यस्तो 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 गरेर चलाउने बेलामा चाहिँ आमा चाहिँ बितिसक्नु भएको रहेछ अरे क्या। सुतेको ठाउँमा नै क्या यत्तिकै, त्यो छोरीले थाहा नै छैन अरे क्या आमा बितेको कुरा चाहिँ। मेरो आफ्नै जेठी माइजूको दिदी हुनुहुन्छ, आफ्नै नै जेठी माइजूको आफ्नै नै दिदी, त्यो एउटा साइनो भयो भने, अनि अर्को साइनो, दुईवटा साइनो छ। अनि अर्को चाहिँ मेरो ड्याडीको आमापट्टिको है, मम्मीपट्टिको भनौँ न, मेरो ड्याडीको ठुलो मम्मीको छोरी पनि हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ। त्यो अङ्कलको सासू चाहिँ बित्ने माइजू चाहिँ, अनि सायद खै माइजू पर्छ होला मैले साइनो माइजू चाहिँ। अनि छोरी त्यही छोरी एक्लै भयो, ज्वाइँ छैन भनेर सुत्नु भएको अरे छोरीसँग, सुतेको ठाउँमा नै बित्नु भयो अरे। अनि त्यो माइजू बितेको माइजूको लागि नै अब मलामी जानु पर्यो नि त, उहाँको पनि अब जलाउनु पर्यो लास। अनि माइजूको त्यो अङ्कलको सासू बितेको ठाउँमा अब मलामी जानुपर्छ भनेर चाहिँ अनि फेरि गाउँबाट चाहिँ फेरि ठुलो ड्याडी आउनुभएको अरे क्या, हाम्रो ठुलो ड्याडी। ठुलो ड्याडी आउने क्रममा चाहिँ अनि त्यो कस्तो भन्नु भने ठुलो ड्याडी मलामी भनेर आउनुभएको अरे। गाउँबाट आउने क्रममा चाहिँ बाटोमा नै आउँदा आउँदा एकदम गाह्रो भएर चाहिँ अनि उहाँलाई चाहिँ धुलीखेलको हस्पिटलमा नै झार्नु भयो अरे के, धुलीखेलको हस्पिटलमा राख्नुभयो अरे। अनि राख्दा राख्दा नै उहाँ पनि बित्नु भयो अरे के। अनि त्यही ठुलो ड्याडीको फेरि लास चाहिँ आज जलाउने, अनि आज चाहिँ हामी चाहिँ त्यही मलामी जानुपर्ने अरे के ठुलो ड्याडीको लासको लागि। अनि कस्तो सोच्दै नसोचेको कुरा के, म त अचानक जस्तो भएको के ड्याडीले। अनि सोधेको मैले ड्याडीले, अनि ड्याडीले चाहिँ के भन्नुभयो भने, अनि यस्तो भन्नुभयो कि ड्याडीले चाहिँ मलाई मलामी जाऊ है भन्नुभयो। अघि पनि भने मैले यो कुरा, अनि हुन्छ चाहिँ भने। अनि कसरी बित्नु भएको त, हाम्रो घरमा आउनुभएको भने होइन, अस्ति भर्खर आउनुभएको मान्छे कसरी बित्यो भने त। अनि त्यो आन्टीको नाम चाहिँ चमेली हो क्या। हुन त आन्टी त होइन, हाम्रो चाहिँ दिदी हो। खास गरी हामीले चाहिँ किन दिदी, अरू मेरो दिदी बहिनीले चाहिँ उहाँलाई चाहिँ आन्टी भन्नुहुन्छ, अङ्कलको बुढी त आन्टी नै हो।
तर हामीले चाहिँ दिदी भन्छौँ, बुढालाई चाहिँ अङ्कल भन्छौँ र बुढीलाई चाहिँ हामी दिदी भन्छौँ। दिदी चाहिँ किन भनेको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मामाको छोरी बिहे गर्नुभएको क्या अङ्कलले चाहिँ। अनि मामाको छोरीलाई त आन्टी भन्दैन नि त, मामाको छोरी बिहा गर्नुभएको भएर हामीले चाहिँ दिदी भन्छौँ। तर मेरो ठुलो ड्याडीको छोरीहरूले चाहिँ आन्टी नै भन्नुहुन्छ, हामी चाहिँ दिदी भन्छौँ। अनि त्यो दिदीको नाम चाहिँ चमेली हो कि। अनि त्यसपछि अनि त्यो चमेलीको आमा मर्ने ठाउँमा मलामी भनेर आउनुभएको, अनि मलामी जाने भनेर आउँदा आउँदा नै बाटोमा मरेको भन्नुभयो है। अबै आमा पनि मरिसक्यो भने अँ अरे। बिचरा त्यो दिदीलाई त कति ऊ भयो होला, गाह्रो भएर बिचरा। बुढा मरेको एकतिर थियो, बुढा मरेको के एकतिर नहुँदा नै फेरि आमा बित्नु भएछ भनेको। त्यसपछि बुढा चाहिँ मरेको 9 दिनपछि नै आमा बित्नु भयो अरे। बिचरा कति नराम्रो लाग्यो होला, कति दुःख लागिरह होला त्यो दिदीलाई है। खासै त यो 2024 त मलाई पनि मन पर्दैन, हुन त त्यति धेरै पनि छैन मान्छे भने भटाभट मरिरहेको छ, लगातार लगातार मरिरहेको छ। तैपनि खासै मलाई मन त पर्दैन, धेरै पनि छैन यो इयर चाहिँ। त्यही कारणले अब आज चाहिँ हामी चाहिँ मलामी जानुपर्ने छ। नानी यहाँ सुतिरहेको छ स्टिल है। हिजो राति ट्याब हेरिरहेको थियो, कति बजीसम्म हेरेको नि, 10:30 बज, 10 बजीसम्म पढ्न लगाएँ। त्यहाँबाट आधी घन्टा चाहिँ ट्याब हेर अनि सुत बनाइदियो। मलाई त निन्द्रा लागेर सुतिहाल्यो, ऊ कतिखेर सुतेको नि, अहिलेसम्म उठेको छैन, सुतिरहेको छ। अब चाहिँ 8:30 जति बज्यो, 8 बज्यो। अब चाहिँ हामी फ्रेस फ्रेस भएर निस्किनु पर्ने हुन्छ। फ्रेस भएर भन्दा पनि त्यही उसको स्कुलको ड्रेसहरू होला अलिअलि, त्यो धुनुपर्ने छ र मलामी जानु हुन्छ, नुहाइ धुवाइ गरेर निस्किनु पर्ने हुन्छ। र अब हामी फ्रेस भएपछि मात्रै भेट्छौँ। फाइनल्ली नुहाइ पनि सक्यौँ हामीले। अब एकछिन हामी कपाल सुकाउँछौँ घाममा, एकछिन घाममा बस्छौँ। त्यतिन्जेल मेरो नानी पनि नुहाइसक्छ। नानी नुहाउँदैछ चोलीभित्र, टाउको मात्रै। अब चाहिँ हामी जाँदैछौँ, हामी निस्किसकेको छौँ। एकदम भोक लागेको छ हामीलाई। हामी चाहिँ उठ्ने बित्तिकै के गरेको त, नुहाइ धुवाइ गऱ्यौँ। त्यसपछि चाहिँ हामी चाहिँ यतातिर आयौँ है, तर हामीले मुखमा पानी नि हालेको छैन। अब फर्स्टमा चाहिएको खाजा, खाजा अनि अर्को धुप बालौँ। अनि बालेपछि मात्रै खाऊँ। अनि मेरो जस्तै ज्याकेट रहेछ उहाँको चाहिँ। ल हामी किनौँ होला, किनौँ होला। गुम्बामा भनेको थियो होइन अघि? हँ?
गुम्बा चाहिँ थाहा भएन, त्यो भाइको पासले गरेको गुम्बाको साइडमा चाहिँ भनेको थियो।
मान्छे कहाँ त्यतैतिर छ, कन्ना कन्ना कन्ना।
अलिकति बिचमा नबले जस्तो भएछ क्या त। ल बल्यो। यो पनि बालिदेऊ न। आँसु नै आयो। आऊ त्यहाँ जाने, आऊ त्यो मम भेट्न जाने, आऊ यहाँ पज गर। खासमा भन्यो भने यहाँ कति मान्छेलाई पनि थाहा छैन रहेछ क्या है, को को मरेको। अस्ति अब जस्तै सुनमायाको हजुरआमा मऱ्यो, त्यो कतापट्टिको, यो अहिलेको ठुलो कतापट्टिको, त्यो मान्छेलाई हामीलाई मात्रै होइन कि अरूहरूलाई पनि ऊ नै रहेछ।
प्रष्ट हुन्छ, बाउहरूलाई मात्र प्रष्ट।
कन्फ्युजै रहेछ।
तिमीहरू गइदे भन्छ नि त।
त्यही त। अघि हाम्रो प्रिटीले यसरी कहाँ जाने अनि रे, मान्छे मर्ने ठाउँमा जाने भने किन जानुपर्ने रे, मलामी जानुपर्ने भनेको। अनि कति मान्छे मर्छ तिनीहरूकोमा त कहीँ जाँदैन, यसमा चाहिँ के जानै पर्ने किन हो रे क्या। अनि यो भनेको आफन्त हो, आफन्तकोमा जानुपर्छ, अरूकोमा त बरु नगई हुनु त अरूको पनि जानुपर्छ, तै पनि त्यति इम्पोर्टेन्ट हुँदैन नि त आफन्त जस्तो। हेलमेट खोल, उता बस, उता बस, उता बस, तिमी घुम्नु पर्दैन, उता गएर बस। है। एकचोटि भयो पुग्छ। सोमराम।
निरेम दाजु। के पनि एकचोटि गर्दा हुन्छ।
निरेम दाजु, निरेम भयो हामी ए, तिरेम चाहिँ दाजु, एकचोटि मात्रै भयो हामी त।
एकचोटि भयो।
केही छैन है जिन्दगी। दिदी चाहिँ बित्यो भनेर आउनुभएको, ल भाइ नै बित्यो।
माथि जाउँ है। हो नि त, ममको र आमा चाहिँ दिदीबहिनी रहेछ क्या।
यो बाजेको आमा।
यो बाजेको आमा र हाम्रो हजुरआमा चाहिँ दिदीबहिनी।
दिदीबहिनी, अनि आमाले चाहिँ मेरो आमथेबाको छोरा हो, जाउँ न भनेर भन्नुभएको
भनेपछि सुनमाया हाम्रो जमुनी आनीको त बिचरा दाई र दिदी नै भयो है, जमुनी आनीको त।
छ नि त, ऊ त कान्छी चाहिँ वाफामा बस्छ नि त।
दुईटा बुढी बाजेको नि।
अरे अनि जेठीबाट के सन्तान नभएर कान्छी ल्याउनु भएको रे के, साली नै ल्याउनु भएको रे के होइन?
साली होइन।
मैले साली भने जस्तो सुन्यो।
अन्त आमा र ठुलबाले अस्तिसम्म त झ्यापन मौसम रिस्याङ्गुर फे आम थेबमी भन्नुहुन्थ्यो।
यो फोन कसको हो? अघि मलाई राख्नु दिएको कता हो? तल हो, माथिल्लो होला हौ। हेलो,
कट्यो चाहिँ होला।
कट्यो चाहिँ
के
लाइट अलिक कम रहेछ क्या, नदेख्दो रहेछ है।
नदेख्दो रहेछ।
अलिकति लाइट उज्यालो पार्नु न।
अनि यो बित्ने ठुलबाउ चाहिँ दाई हो कि अस्ति बित्ने बजै चाहिँ बहिनी हो त?
बज्यू चाहिँ बहिनी हो अरे।
बज्यू चाहिँ बहिनी।
बहिनी?
बज्यूको चाहिँ दाइ, आफ्नै दाइ के?
बुझेँ कि, तर उनीहरू दुईमा कुन चाहिँ दिदी कुन चाहिँ दाई चाहिँ थाहा थिएन कि। बाजे चाहिँ दाई, बज्यू चाहिँ बहिनी होइन?
81-82 वर्ष भयो क्या अरे होइन?
ओहो हेर्नु न, बहिनी मर्यो भनेर मलामी आएको भने होइन?
81-82 हो। फेरि फोन आयो भने होइन।
होइन नि, होइन, बिरामी पनि हुनुहुन्थ्यो अरे कि, अनि हस्पिटल पनि आउनु भएको क्या एकैचोटि।
मलामी आएको होइन त्यसो भए?
अस्ति बहिनी त्यो फुपूको त्यो आँसुको बहिनी कि दिदी होला, त्यो मर्न आएको नि बिचरा बिरामी।
हो अरे के, मलामी जाने भनेर आएको अरे के?
तर उसमा चाहिँ आउनु भएन, हस्पिटल पनि धान क्या।
हो त्यही त, जस घरबाट ऊ मलामी पनि जाने, हस्पिटल चेक पनि गर्ने भनेर आएको आउनु चाहिँ, तर ऊ काठमाडौँ आउनै पाएन होइन? अनि बाटोमा नै थेत जिन्दगी।
बिचरा के गर्नु है। लेखेको के छ होइन, त्यो त मेट्नु पर्यो। यो फोन कुन चाहिँको हो? मलाई दिइरहेको थियो अघि।
हेर्नुहोस् है, धुपै धुप नै धुपले सबै नै यस्तो अन्धकार भइसक्यो धुपले।
अब मैले काटेको जस्तो भयो नि, अब मैले काटेर
हुँदा हुँदा अर्को फेरि अर्को लास आइपुगिसक्यो यहाँ, अर्को लास आइपुग्छ। त्यहाँ एउटा लास छ, अर्को लास यहाँ। छ्या।
किन चाङ्गा चाहिँ रुलन चाङ्गा चाहिँ क्या अब थेनमा चाङ्गा चाहिँ झिमी याङला आप थे आप न चाङ्गा दिएर क्या।
त्यसै बेला
सानो
न मान्छेले हामीलाई नदेखेको, न प्रसादले हामीलाई नदेखेको। दुई लट आइसक्यो, प्रसाद त यता आएकै छैन।
त्यो सुन्तला माग्नु, त्यो भाइलाई सुन्तला माग्नु, त्यो दाइ।
खै अब यता आउँछ होला नि। सुन्तला केरा एउटा एउटा दिनु हातले।
सुन्तला नारे।
सुन्तला नारे
ल्याइदिन्छु।
होइन, म चाहिँ खै यता को को खाने हो?
होइन, सुन्तला चाहिँ खाम भन्ने छैन।
सुन्तला छैन, ल्याइदिन्छु।
न एउटा एउटा होइन, म चाहिँ खाने कि राख न, अहिले खानुहुन्छ।
भयो छैन, माथि पर्दैन।
सुन्तला भर्खर आएको देखाएको थियो त, कस्तो परतिर पुगेछ। खै दिनु नै ल्याउनै हुन्न यता चाहिँ सुन्तला। खै म हेर्छु, सुन्तला छ होला त। सुन्तला छ भने चाहिँ खाऊँ न एक दुईवटा। म चाहिँ खाने भने सुन्तला लिनु। यो ग्रुपमा त आएकै छैन होइन? ए आएछ त। काली एउटा सुन्तला टिप ऊ यहाँ,
पानी प्यास लागेको थियो भन्ने भयो।
उसलाई एउटा सुन्तला दिनु त। भयो हुन्छ। यो त कस्तो खालको सुन्तला हो? न न त म यो राख्नु यहाँ राख्न, अहिले म ऊ दिन्छु प्लास्टिक। यो कसले?
मैले।
ए तर यो त छ्या कुहिएको जस्तो लाग्यो है। के गर्नु?
पद्मा योन्जन।
जामा चोक। चन्द्रगिरी त नगरकोटबाट हो।
बच्चा जस्तो छ त्यो पनि।
इन्डियाला हस्पिटल
तपाईँले दिएको त हो नि, तपाईँले दिएको त हो नि त्यो त।
अनि मेरो भाइ भनेको।
ठिकै, त्यस्तो गुलियो होइन, त्यस्तो नमिठो पनि होइन, ठिकै मुला खानु त। मैले खाएँ, त्यो पुरै खाएँ मैले। अब केरा खाने एउटा। त्यही भयो।
आज दाजुभाइ।
यहाँ आइसकेको छ, तातो तातो छ। चेस। हजुर? होला होला, त्यस्तो लाग्यो मलाई त। Bye bye. तिमीहरूलाई हामीले बाई पनि गर्यो। गयो हाम्रो दिदीहरू। उफ, हामी चाहिँ मलामीबाट फर्किसकेको छौँ। अनि यस्तो मैले त्यो गुम्बाबाट इन्ट्री त भयो, भएपछि मलाई त्यो भिडियो खिच्ने कस्तो आँट पनि आएन कि। अब सबैजनाले हेरिराख्नु भएको छ है। अब त्यो त्यस्तो रमाइलो भयो कार्यक्रम भएको भए चाहिँ अब भिडियो पनि लिँदै नाच्दै जान्थ्यो होला। अब दुःखको टाइममा म त्यो भिडियो खिच्ने आँट पनि भएन कि, आँट पनि भएन। अनि त्यसपछि चाहिँ मैले भिडियो इन्ट्रीको चाहिँ मैले खिचेन हाम्रो संस्कारमा। अब कति लामाहरूले पुस्तकहरू पढेर चाहिँ लासलाई निकालेको हुन्छ। अनि यहाँ च्यान डाँडामा ल्याएपछि पनि पुस्तकहरू पढेर मात्रै जलाउने हुन्छ कि। त्यसपछि चाहिँ अनि मैले अलिअलि सानो सानो क्लिपहरू, धुपहरू बालेको क्लिपहरू मात्रै लिएको छौँ। त्यसपछि अनि एकचोटि डाँडापछि डाँडामा गएर त्यहाँ जलाउने ठाउँमा गएर अनि एकछिन बसेर अनि त्यो के भन्छ त्यसलाई, ठुई भनिरहेको थियो, त्यो चोख्याउने कि। अब त्यो चोखाएपछि चाहिँ नुहाउनु नपर्ने होला सायद। अनि हामी ठुई सुई लिएर चाहिँ अब अहिले चाहिँ फुपू र भदैनी नै निस्किँदैछौँ। अब यसो स्वयम्भूसम्म आएर why not, के अरे, के लाफिङको र के मानुरसको पूजा किन नगरौँ, आएपछि गरेर जाऊँ न भन्ने भएर चाहिँ हामी आइरहेको छौँ। स्कुटर चाहिँ हामीले परै राखेको छौँ। अब स्कुटर भएको ठाउँ अहिले चाहिँ हिँड्दै हिँड्दै हो। अब यहाँबाट चाहिँ हामी स्कुटरमा उता किमटोल साइडतिर गएर, बुद्ध पार्क साइडतिर गएर अब यसो पेट पूजाहरू गर्नु पर्यो। त्यसपछि चाहिँ हामी, मेरो साधन रहेको छ यहाँ। हामी यसलाई छोडेर जाँदै थियौँ।
तेल हेर्छु ल फर्स्टमा म, तेल छ कि छैन। तर त्यहाँ अहिले बुद्ध पार्कमा हाल्नु पर्ला तेल। अब चाहिँ हामी तपाईँहरूलाई लाफिङ खाने ठाउँमा भेट्नेछौँ। कुमारी लाखे मञ्जुश्री लाफिङ सेन्टर। एउटा झोलवाला तर मिक्सवाला ल, त्यो पिनट्स र नुडल्स नै भएको, मिक्स पिनट्स र नुडल्स नै हालेको, एउटा झोल एउटा सुक्खा। हजुर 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 हजुर। ल आइपुग्यो हाम्रो केमा, ए के भन्छ लाफिङ। यो झोलवाला तिम्रो होइन? खाऊ त कस्तो रहेछ। यो चाहिँ मेरो चाहिँ ड्राईवाला हो। ना लुगामा लाग्ने नगर है फेरि, तिम्रो त ढङ्ग छैन नि खानेको फेरि। मिठो छ? हँ, कस्तो छ? गुड। अब आनेको कस्तो छ? मिठो छैन है? हँ? घर आइपुगिसकेको हजुर, तिनीहरूको लागि पनि प्याकिङ, तिनीहरूको लागि पनि प्याकिङ ल्याइदिएको छु। Let's start. हेरौँ। कोही छैन क्या हो? को मामा? मामा गइछ, मामा गइछ, मामा गइछ। को लुगा धुने कार्यक्रम चल्दैछ। ओइ बिस्तारी। ओइ आइज, ओ हेलो आइज, त्यो ल्याइदे। ए तिमीहरूलाई लाफिङ ल्याइदिएछ, आइज खा। लाफिङ ल्याइदिएछ आइज तेरो आमा छोरीलाई। कस्तो साइको छ नि त, त्यही भएर यिनीहरू त केही ल्याइदिनै मन लाग्दैन।
हेलो।
ल तँलाई र हँ छोयो, ल तँलाई र तेरो मम्मीलाई ल्याइदिएछ।
He is my super hero. ऊ चाहिँ मेरो सुपर हिरो हो। यसलाई भेट्न चाहिँ मैले अपोइन्टमेन्ट लिएर आउनुपर्छ हो। सरको के छ हालखबर? सरको हालखबर के छ? सरको हालखबर के छ? यता हेरिदिनु सर, एकचोटि माया गरिदिनु न, एकचोटि सर गरिदिनु त, माया गरिदिनुहोस्, माया गरिदिनुहोस्। अनि त्यसलाई माया गरिदिनुहोस्। खोइ त। हाई साथीहरू भनिदेऊ न। हेलो डियर। त्यो के हो? त्यो कचौरा चाहिँ के फुटेको जस्तो के हो त्यो? मेरो सुपर हिरो, मेरो डार्लिङ, डार्लिङ। हेर, यता यता। आमा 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 आमा, दिदीसँग चु गर्न गएको हो, कालीमाईसँग चु गर्न गएको हो।
ए म त ढले ढले, ए म त ढले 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 ढले।
त्यसपछि अब म त कसम यही हालिदिने हो, यो त म कसम यही हालिदिने हो, म त यही हालिदिने। अनि त्यसपछि अब यसले चिया पकाइराखेको छ, अब हामी चिया खाने हो। चिया खाएपछि अलिकति जोस जागर आउँछ, जाडो जाडो छ। म त तपाईँहरू कागती हालेर खाने, हामी चाहिँ कागती नहालिकनै खाने। अब हामीसँग चाहिँ चिया आइसकेको छ, तातो तातो चिया। अब यो चाहिँ यो चियाको मजा लिँदै, चियाको मजा लिँदै आजलाई चाहिँ यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। अहिलेको लागि बाई।